नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकार पूरा समय चल्ने विश्वास व्यक्त गरेसँगै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुरपुरोमा हात राख्न पुगेका छन्। कांग्रेस सभापति देउवाले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुनै समस्या नभएको स्पष्ट पारेसँगै उथल पुथल ल्याउने भन्दै भेटवार्ता तीव्र बनाएका दाहाल र नेपालको योजना विफल भएको जानकारहरूको ठम्याइरहेको छ। दुई ठूला दलसँगै सरकारमा बस्दा समस्या आउन सक्ने भए पनि गठबन्धनमा कुनै समस्या नरहेको देउवाको स्पष्टोक्तिले दाहाल र नेपालको सरकार परिवर्तनको खेल अलपत्र परेको हो। 7 दिनसम्म चलेको कांग्रेस केन्द्रीय समितिको बैठकलाई सोमबार समापन गर्दै देउवाले समस्या आए पनि समाधान गरेर गठबन्धन टिकाउने र संविधान संशोधनका लागि कांग्रेसले अग्रसरता लिने बताउनुले पनि देउवा बजारमा हल्ला चले जस्तो तुरुन्तै सरकार परिवर्तनको पक्षमा नरहेको प्रष्ट देखिन्छ। दुई पार्टीको संयुक्त सरकारले संविधान संशोधनको विषय उठाएको भन्दै देउवाले कांग्रेसले अग्रसरता लिने दावी गर्दै अन्य दलहरूसँग पनि छलफलका लागि एउटा कार्यदल गठन गर्ने बताउनुले विपक्षी दलहरूको गठबन्धन भत्काउने योजना नेपाली उखान आकाशको फल आँखा तरी मर भने जस्तै हुन पुगेको जानकारहरूले बताएका छन्। पछिल्लो समय सभापति देउवाले महामन्त्री विश्वप्रकाश शर्माको फुर्क्याउने अभिव्यक्तिको समेत कडा शब्दमा चेतावनीयुक्त भाषामा म अप्ठ्यारो मानिस हुने विचार गर्नुहोस् भन्दै आफूले राजनीतिबाट अवकाश लिने विषयमा अरूले भनेर नहुने बताउनुले पनि देउवाको गठबन्धनप्रति पूर्ण विश्वास रहेको प्रष्ट देखाएको छ। त्यति मात्र होइन, देउवाको पुनः एकपटक प्रधानमन्त्री बन्ने मोह समेत रहेको प्रष्ट देखिन्छ। पार्टी सभापति तेस्रो पटक बन्न विधानले रोकेको भए तापनि विधानले नरोकेको प्रधानमन्त्री बन्ने मनसायमा देउवा देखिन्छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 84को निर्वाचन अघिसम्म नै कांग्रेस एमाले सहितको गठबन्धन कायम रहने बताउँदै आउनु, अबको एक वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता पटक पटक दोहोर्याउनु र कान खोलेर सुने हुन्छ 84सम्म गठबन्धन कायमै रहन्छ भन्ने अभिव्यक्तिले पनि 83 असारमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने पक्का जस्तै देखिन्छ। यदि गठबन्धन भत्किएन भने सहमति अनुसार 83 असारमा देउवा छैटौं पटक प्रधानमन्त्री बन्नेछन्। तर राजनीतिमा सकारात्मक प्रभाव छोड्न आग्रह गर्दै पार्टीभित्रैबाट पटक पटक गरिएको सम्मानजनक बहिर्गमनको बाटो सभापति देउवाले रोज्लान् त त्यो भने भविष्यले नै देखाउनेछ। राजनीतिमा सकारात्मक प्रभाव र छैटौं पटक प्रधानमन्त्री देउवाको लागि फलामको चिउरा जस्तै हुन पुगेको विश्लेषकहरूको अनुमान रहेको छ।